नमस्कार, कार्यक्रम संसद फोकसको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले प्रतिनिधि सभामा सांसदहरूले सीमा सम्बन्धी विवादका विषयमा उठाउनु भएको विषय र तराई क्षेत्रमा बाढी र डुबानका विषयहरूमा राष्ट्रिय सभाले सरकारको ध्यानाकर्षण गराएको प्रस्ताव र कोरोना भाइरस न्यूनीकरणका लागि सरकारले तयारी गरेको विषयका बारेमा सदनलाई दिएको जानकारी आजको श्रृङ्खलामा समेट्नेछौँ। झन्डै 4 महिना अघि नेपाल कम्युनिस्ट पार्टीका सांसद खगराज अधिकारीले नेपाल भारत बीच देखिएको सीमा विवाद सुल्झाउनका लागि संसदमा राष्ट्रिय सङ्कल्प प्रस्ताव दर्ता गर्नुभएको थियो। तर यो विषय संसदको कार्यसूचीमा पटक पटक रहे पनि छलफल हुन सकिरहेको छैन। के कारणले यो सङ्कल्प प्रस्तावमाथि छलफल हुन सकिरहेको छैन त? तर सांसदहरूले भने यो विषयलाई संसदमा आफ्नो मूल एजेन्डाका रूपमा उठान गर्दै आउनुभएको छ। यो सम्बन्धी तयार पारिएको एक रिपोर्ट। नेपाल भारतसँगको सीमा विवादबारे संसदमा छलफल भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले कालापानी, लिपुलेख र लिपियाधुरालाई समेटेर नयाँ नक्सा सार्वजनिक गर्न माग गरेका छन्। साथै नेपालमा अतिक्रमणमा परेका भूभागहरूको अध्ययन गर्न आयोग गठन हुनुपर्ने माग पनि उठेको छ।
यो कूटनीतिक नोट नेपाल सरकारले पठाइसक्यो। आज अर्को पक्षले यसलाई जुन चासो दिएको छैन, हामी भन्न चाहन्छौँ नेपालीहरू अर्काको एक इन्च जमिन पनि लिन चाहँदैनन्। आफ्नो सीमाभित्रको वा आफ्नो सरहदभित्रको एक इन्च जग्गामा पनि कसैको हस्तक्षेप हुन्छ भने नेपाली चुप्प लाएर बस्न चाहँदैनन्, आफ्नो जमिन फिर्ता गर्न सम्पूर्ण रूपमा अगाडि बढ्नेछन् भन्ने कुरा पनि म सामान्य सभामुख महोदय मार्फत जोरदार रूपमा यो कुरा राख्न चाहन्छु।
प्रतिनिधि सभा बैठकमा भारतसँगको सीमा विवादबारे संकल्प प्रस्ताव पारित गर्ने भनिए पनि अन्तिम समयमा कार्यसूचीबाट हटाई सीमा विवादबारे सांसदहरूले छलफल गरेका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसद खगराज अधिकारीले कालापानी क्षेत्रबाट भारतीय सेना हटाउन र भारतीय पक्षले अतिक्रमण गरेका नेपाली भूभाग फिर्ता गराउन माग गर्ने संकल्प प्रस्ताव 4 महिना अगाडि संसद सचिवालयमा दर्ता गर्नुभएको थियो। तर पटक पटक कार्यसूचीमा पर्दै र हट्दै आएको छ।
हाम्रो परम्परागत भूमि सबै तथ्यहरूले, सबै प्रमाणले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भनेर भन्छ। त्यो समेत भारतको नक्सामा समावेश गरिँदाखेरि 5 महिना बित्दाखेरि पनि सरकार किन चुप लागेर बसेको छ? के एउटा प्रेस नोट पठाउँदैमा राष्ट्रियतामाथि भएको यत्रो गम्भीर हस्तक्षेप, हाम्रो भूमिमाथि भएको यस्तो गम्भीर हस्तक्षेप र अतिक्रमण त्यो एउटा प्रेस नोटले पुरा हुन्छ?
गत 2 नोभेम्बरमा भारतले नेपाली भूमि कालापानी, लिपुलेख र लिपियाधुरा समेत समेटेर नयाँ राजनैतिक नक्सा प्रकाशन गरेको थियो। त्यसयता नेपालले पनि यो विषय उठाउँदै आएको छ। अर्कोतर्फ लामो समयदेखि कालापानी क्षेत्रमा भारतीय सेनाको क्याम्प बसिरहेको छ। तर सरकारले उपयुक्त समयमा नयाँ नक्सा सार्वजनिक गर्ने बताउँदै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नक्सा सार्वजनिक गर्नुभन्दा अतिक्रमित भूमि नै फिर्ता गर्ने गरी पहल भइरहेको संसदलाई जानकारी गराउनु भएको थियो।
सीमा विवादको सम्बन्धमा सभामुख महोदय, मैले भनिसकेँ कि नेपालको भूभाग नेपालले छोड्दैन। अहिले खास गरी उठेको प्रश्न काली नदीको मुहानको बारेमा, लिम्पियाधुरा क्षेत्रको बारेमा, लिपुलेख र कालापानीको बारेमा तथ्य प्रमाणहरूले यी क्षेत्रहरू नेपालका हुन् भनेर देखाएको छ र ती भूभाग फिर्ता लिन हामी कूटनीतिक प्रयास गरिरहेका छौँ। यो फलाना दिन वार्ता गर्छु भनेर एकतर्फी भन्ने कुरा होइन, दुईतर्फी सहमतिका साथ वार्ताको माध्यमबाट यस समस्याको समाधान गरिनेछ। मान्यजीहरूले र देशले नै अनुभूत गरेको होला, अहिलेको सरकार सार्वभौम समानताका आधारमा वार्ता गर्ने प्रश्नमा, राष्ट्रियताको सवालमा राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय हितमा कुनै अनुचित सम्झौता गर्दैन।
बैठकमा सरकारको जवाफ र काम गराइमा फरकपन देखिएको भन्दै सांसदहरूले रोष प्रकट गरेका छन्। साथै उनीहरूले कालापानीबारे संकल्प प्रस्तावलाई महत्त्व नदिएको गुनासो पनि गरे। उनीहरूले पुरै देशमा कहाँ कहाँ सीमा अतिक्रमण भएको छ त्यहाँको छानबिन गर्न आयोग गठन होस् भनी सरकारको ध्यानाकर्षण गराएका छन्।
लिम्पियाधुरा दाबी गर्नुपर्ने हो नेपाल सरकारले दाबी गर्यो कालापानी 35 किलोमिटर वर। नेपाल सरकार किन यति थरथर काँपेको हो? र कालापानी दाबी गर्ने परराष्ट्रको अधिकारीको नामै छैन वक्तव्यमा। एउटा सिग्नेचरले पुग्छ, छाप चाहिँदैन, दर्जा चाहिँदैन। त्यसकारण यो विषय पनि सरकारले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा उठाउनुपर्छ। लिम्पियाधुरा नेपालकै हो भनेर भारतले दुई पटक पत्र पठाएको हो, भारतले वार्ताको निम्ति चासो देखाएको छैन। सरकार के गर्दैछ? 6-6 महिना भयो।
हाम्रो जमिन हाम्रो उसमा भएको, हाम्रो ठाउँमा भएको जमिन लिम्पियाधुरा लगायतका यी हस्तक्षेप गरेर निकालिएका, भारतको नक्सामा निकालिएको त्यो जमिनलाई नेपालको नक्सामा प्रकाशित गर्नुपर्ने जरुरी छ सभामुख महोदय। त्यति मात्र होइन, हामीले यसलाई अन्तर्राष्ट्रियकरण गरेर यसलाई संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय अदालतमा पनि लड्नको निम्ति जान, तान्नको निम्ति, लैजानको निम्ति यो विषयलाई लिएर जानको निम्ति जरुरी छ सभामुख महोदय। त्यति सहज प्रकारले हामीले सरकारले जुन कदम अहिलेसम्मको सरकारले अहिलेसम्म नभनेको कुरा अहिलेको सरकारले काला पानीबाट सेना हटाउनुपर्छ भन्ने कुरा त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
सरकारले नेपाली भूमि मिचिएको बारे वार्ताको प्रस्ताव गर्दै भारत सरकारलाई कूटनीतिक नोट पठाएको थियो, तर भारतले नेपालले पठाएको कूटनीतिक नोटलाई बेवास्ता गर्दै आएको सांसदहरूको भनाइ छ। त्यसो त पछिल्लो समय उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले हेलिकप्टरबाट कालापानी क्षेत्रको अवलोकन गर्नुभए पनि अवलोकनमा के देखियो भन्ने सार्वजनिक गरिएको छैन। केही महिना अघि राष्ट्रिय सभाले सीमा समस्या समाधान सम्बन्धी संकल्प प्रस्ताव पारित गर्दै उच्चस्तरीय राजनैतिक पहल गर्न सरकारलाई निर्देशन दिएको थियो।
मान्य सदस्यहरू, माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको सङ्कल्प प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ माननीय खिमलाल भट्टराई प्रस्तावक र माननीय सरिता प्रसाई समर्थक भई दर्ता गर्नुभएको सङ्कल्प प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
त्यसो त संसदीय समितिहरूले पनि नेपाली भूभाग कालापानी, लिपुलेख, लिपियाधुरा भूभाग समेटिने गरी नेपालको आधिकारिक नक्सा जारी गर्न सरकारलाई निर्देशन दिएका थिए। भारतले नेपाली भूभाग सहितको राजनैतिक नक्सा जारी गरेसँगै दुई देश बीचको सिमा विवाद भएको हो। नेपाल र भारतबीच कालापानी, लिपुलेख, लिपियाधुरा, सुस्ता लगायतका क्षेत्रमा सिमा विवाद रहँदै आएको छ। परराष्ट्र मन्त्रालयका अनुसार नेपाल भारत सीमामा 8753वटा सीमा स्तम्भ हुनुपरेमा अहिलेसम्म 8500को हाराहारी मात्र स्तम्भ पहिचान हुने अवस्था रहेको जनाएको छ। सुगौली सन्धिबाट वर्तमान नेपालको नक्सा निर्धारण भएको सन् 1816 पूर्व मेची नदी पश्चिममा महाकाली सीमा तय गरिएको नै नेपालको आधिकारिक नक्सा भएको नेपाल सरकारको भनाइ छ। वर्षायाम नजिकिएसँगै तराई क्षेत्रमा हुने डुबान र बाढीबाट पर्न सक्ने क्षति न्यूनीकरणका लागि के कस्तो तयारी गरिराखेको छ भनी राष्ट्रिय सभाले सरकारको ध्यानाकर्षण प्रस्ताव गराएको छ। सो प्रस्तावमाथिको छलफलमा सांसदहरूले अब वर्षायामसँगै तराई क्षेत्र डुबान र बाढीको जोखिममा पर्ने भन्दै त्यसको न्यूनीकरणका लागि सरकारलाई सजग रहन सुझाव दिएको छ। साथै सरकारले भने यसका लागि आवश्यक गृह कार्य गरिरहेको पनि जवाफ दिएको छ। यो ध्यानाकर्षण प्रस्तावका विषयमा तयार पारिएको एक सामग्री। सरकारले तराई मधेसको बाढी र डुबान लगायत समस्या समाधानका लागि सबै तहका सरकारसँग समन्वय गरी काम गरिरहेको प्रश्न पारेको छ। तराई मधेसको बाढी तथा डुबान सम्बन्धी समस्याहरूको दीर्घकालीन समाधानका लागि 2076 साउन 12 को राष्ट्रिय सभाको बैठकले दिएका राय सुझाव सहितको निर्देशन कार्यान्वयन गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रीको ध्यानाकर्षण सम्बन्धी प्रस्तावमाथिको छलफलमा ऊर्जा मन्त्री वर्षमान पुनले सरकारले काम गरिरहेको बताउनु भएको हो।
डुबान प्रभावित क्षेत्रहरू हो, त्यहाँ चाहिँ इमर्जेन्सी रेस्क्युका कामहरू तदारुकताका साथ सम्पन्न भएको कुरो पूर्ववक्ता मान्यज्यूबाट चर्चा भइसकेको छ। सरकारले गम्भीर प्रयत्न गरेको, तदारुक प्रयत्न गरेको, त्यो सफल पनि रहेको, प्रभावकारी रहेको कुरो हामी सबैलाई जानकारी भएको विषय हो। त्यसपछिका जो डुबानका क्षेत्रहरू हुन् या बाढीजन्य विपदका कुराहरू हुन्, त्यसलाई न्यूनीकरण गर्नको लागि तत्काल ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट इमर्जेन्सी कामहरू भएका कुरो पनि सम्मानित सदनमा पटक पटक हामीले जानकारी गराएका छौँ। त्यस क्रममा हामीले इमर्जेन्सी कामहरू गऱ्यौँ।
उहाँले बाढी र डुबानको समस्या गत वर्ष तत्काल इमर्जेन्सीका कारण तथा उद्धारका कामहरू प्रभावकारी रूपमा भएको र जोखिम न्यूनीकरणका लागि अहिले नियमित कामहरू भइरहेको प्रश्न पार्नुभयो। बाढी तथा डुबान नियन्त्रणका लागि तटबन्धका 6वटा कार्यालयहरू रहेको, नियमित नदी नियन्त्रणहरूको काम गर्नका लागि थप 8वटा कार्यालय गरेर 14वटा कार्यालयहरू तराई मधेसमा नै केन्द्रित रहेको पनि मन्त्री पुनले सदनलाई जानकारी दिनुभयो।
खास गरी विपद सम्बन्धी एउटा जोखिमको पूर्व तयारीको लागि प्राधिकरण नै गठन भइसकेको सन्दर्भ छ। त्यस अर्थमा हामी के भन्न सक्छौँ भने यहाँ उठाइएका, निर्देशन दिइएका या ध्यानाकर्षण गरिएका विषयहरू एकीकृत रूपले एउटै निकायले प्रयत्न गर्ने, खास गरी सडक निर्माण गर्दाका कुराहरू, वन संरक्षणका कुरा, खासै गरी पर्यावरणका कुरा, त्यसै गरी नदी नियन्त्रणका कुरा र अन्य नदीजन्य या पानीजन्य या अरू खालका विभिन्न विपदहरूलाई एकीकृत रूपले त्यसलाई पूर्व तयारी गर्ने, त्यसलाई न्यूनीकरण गर्ने, त्यसअनुसारको आचरण गर्ने, त्यसअनुसारको निर्माणका कामहरू गर्ने लगायतका र पूर्व तयारीका कामको लागि त्यो प्राधिकरणले काम गरिरहेको कुरो म यहाँ सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
वन व्यवस्थापन, वृक्षारोपण लगायतका कामहरू एकीकृत रूपमा नै गर्न सकेमा काम प्रभावकारी हुने उल्लेख गर्दै मन्त्री पुनले सबैभन्दा बढी कोशी र नारायणी क्षेत्रको चुरे जोखिममा रहेकाले त्यस क्षेत्रको बस्ती विकास, पूर्वाधार निर्माण, पर्यावरण र वातावरण संरक्षणको विषय गम्भीर रहेको बताउनुभयो। चुरे संरक्षण, पूर्वाधार निर्माण, नदीजन्य समस्या लगायतलाई वन तथा वातावरण मन्त्रालय, सडक, सहरी विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयबीच समन्वय गरेर एकीकृत रूपमा काम गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।
जनताको तटबन्ध तथा नदी नियन्त्रण कार्यक्रमहरू मार्फत वर्तमान सरकार गठन भइसकेपछि हामी 83 किलोमिटर तटबन्ध निर्माण गरेका छौँ, 160वटा स्परहरू निर्माण गरेका छौँ। यसबाट 540 हेक्टर जमिनको उकास भएको म यहाँ जानकारी गराउन चाहन्छु। यसै क्रममा हालसम्म नदी जन्य विपद व्यवस्थापन र नदी व्यवस्थापनको सन्दर्भमा 1070 किलोमिटर तटबन्ध निर्माण गरेका छौँ र यसबाट सार्वजनिक तथा व्यक्तिगत गरी 11,973 953 हेक्टर जमिन उकास भएको कुरो पनि म यहाँ राख्न चाहन्छु। यसै गरी हामीले खास गरी बस्ती टार बजार संरक्षणका कामहरू गरिरहेका छौँ। त्यस अन्तर्गत 4वटा जिल्ला सदरमुकाम र 18वटा जोखिमयुक्त स्थानहरूको संरक्षण काम सङ्घीय सरकारबाट भइरहेको छ।
बैठकमा सांसदहरूले बाढी र डुबान लगायत समस्याहरूको दीर्घकालीन समस्या समाधानका लागि भइरहेको पहलबारे जानकारी माग गरेका थिए।
नेपालको अन्न भण्डार तराई केही वर्षमा हामी निकास गर्थ्यौँ, आज हामी सुक्खाको चपेटमा छौँ, बाढीको चपेटमा छौँ। गत वर्ष ठुलो बाढी आयो, तर अहिले पनि त्यो बाढीबाट पीडित जनताहरूले राहत पाएका छैनन्। अहिले पनि यसले गर्दा तराईमा एउटा जुन आशंका छ, जुन भनाइ छ कि सिङ्गो नेपालले, काठमाडौँले, सङ्घीय सरकारले तराईको जर जङ्गल जमिन, तराईको प्राकृतिक साधन र स्रोतलाई चाहिँ आफ्नो ठान्यो, तर तराईवासीले आफ्नो ठानेको छैन। तराईवासीलाई अहिले पनि तराईका नागरिकहरूलाई नेपालमा दुई नम्बरी नागरिकको रूपमा हेरिएको छ भन्ने कुरो जुन चर्चा छ, जुन विखण्डनवादीहरूले उठाउन खोजिरहेका छन्, त्यसलाई बल पुर्याउने काम हामी किन गरिरहेका छौँ?
अब हामीले घटनाहरू घट्न सक्छ है, जोखिमहरू छन्, ती जोखिमहरूको सन्दर्भमा चाहिँ विगतमा जस्तो चाहिँ हामीले त्यस्तै अवस्था निर्माण गऱ्यौँ भनेदेखि हाम्रो त्यो गम्भीर कमजोरी हुन जान्छ, ठुलो कमजोरी हुन जान्छ। त्यसकारणले हामी पहिल्यै हाम्रा जोखिमहरूको बारेमा अनुमान गर्न सक्नुपर्छ र त्यसका निम्ति आवश्यक पहलकदमी लिनुपर्छ, पूर्व तयारीहरू गर्नुपर्छ।
अब फेरि बर्सात आउँदैछ, फेरि बर्सात आउँदैछ, फेरि जोखिममा ती बस्तीहरू डुबानमा डुब्दैछन्, ती धनजनको फेरि क्षति हुँदैछ।
सुरक्षित बस्ती विकासको लागि, चुरेको दोहन अतिक्रमण रोक्नको लागि हुलाकी सडकमा गरेका जुन मापदण्डहरू छन् ती मापदण्डहरू अहिले पनि ती मापदण्डहरूलाई सुधार्नुपर्ने अवस्था छ।
विश्वव्यापी रूपमा कोरोना भाइरसको प्रभाव बढिरहँदा त्यसको असर नेपालमा भने अहिलेसम्म देखिएको छैन। तर त्यसको प्रभाव पर्न नदिनका लागि सरकारले तयारी गरिराखेको सदनलाई जानकारी गराएको छ। यसै विषयमा तयार पारिएको एक सामग्री। सरकारले विश्वमा महामारीको रूप लिइरहेको कोरोना भाइरस नेपालमा प्रवेश गर्न नदिन उच्च सावधानी अपनाएको संसदलाई जानकारी गराएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारको तयारीबारे जानकारी गराउँदै पहिलो उद्देश्य नेपालभित्र कोरोना प्रवेश गर्न नदिने उद्देश्य रहेको बताउनुभयो।
अधिकार सम्पन्न एउटा समिति निर्माण भएको छ। त्यसले यो रोगसँग सम्बन्धित सम्पूर्ण कुरा राज्यको तर्फबाट गर्नुपर्ने अधिकारवाला संस्थाको रूपमा त्यसले काम गर्ने व्यवस्था अहिले हामीले गरेका छौँ। त्यसको बैठक हामी एक दिन बिराई बिराई गरिरहेका छौँ र माथि केन्द्रमा मात्रै होइन, सातवटै प्रदेश र तल नाकाहरूमा पनि यसका कामहरूलाई व्यवस्थित गर्ने हामीले योजनाका साथ अगाडि बढाएका छौँ। हामीले 43वटा नाकाहरूमा स्वास्थ्य बिन्दुहरू स्थापना गरेर चेक जाँच गरेर मात्रै तेस्रो मुलुकबाट भारत हुँदै नेपालमा आउनेहरूको व्यवस्थापन कार्यलाई हामीले अगाडि बढाएका छौँ र यो छिमेकी मित्र राष्ट्रहरूसँग जोडिएका 128वटा स्थानीय तहहरूलाई नै हामीले 21 बुँदे एउटा निर्देशन सर्कुलर पनि तल पठाएर आवश्यक सावधानीको व्यवस्था हामीले गरेका छौँ।
संक्रमणबाट जोगिन सर्वसाधारणसहित सबैले एक अर्कामा हात गला नमिलाउने, निश्चित दूरीबाट नमस्कार गर्ने, साबुन पानीले राम्रोसँग हात धुने, खानेकुरामा पनि आवश्यक सावधानी अपनाउने र भिड हुने ठाउँमा नजाने जस्ता विषयमा ध्यान दिनुपर्ने मन्त्री ढकालको भनाइ थियो।
नेपालभित्र प्रवेश हुन नदिने लक्ष्यका साथ नै हामी उच्च सावधानी अपनाइरहेका छौँ। त्यसका लागि हामीले एक अर्कामा हात मिलाउने, गला मिलाउने जस्ता कुराभन्दा पनि निश्चित दूरीबाट नमस्कार गर्ने, साबुन पानीले हात धोइरहने, खाना खाने कुरामा पनि आवश्यक मात्रामा सावधानी अपनाउने र धेरै भिड हुने ठाउँमा नजाने जस्ता कुराहरूलाई देखि अन्य विभिन्न विषयहरूको बारेमा पनि हामीले ध्यान दिलाएका छौँ। अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा भाग लिने कुरालाई पनि यो बीचमा हामीले स्थगित गरेका छौँ। भोजभतेरहरू, अनावश्यक खालका तडक भडकहरू हुने खालका कामहरूमा नलाग्न, अत्यावश्यक भन्दा बाहेक एक अर्कामा धेरै घुलमिल हुने खालका कार्यक्रमहरूमा संलग्नता नजनाइदिएर यसलाई सहयोग गर्ने कुराका लागि पनि हामीले आम जनताको बीचमा चाहिँ आह्वान गरिसकेका छौँ।
सांसदहरूले नेपालमा कोरोना भाइरसको जोखिम रहेको भन्दै सरकारको तयारीबारे जिज्ञासा राखेका थिए। साथै उनीहरूले आपतकालीन र पछिल्लो समय देखिएको कालाबाजारी नियन्त्रण गर्न पनि सरकारलाई सुझाव दिएका छन्।
सेल्फ क्वारेन्टाइन र होम क्वारेन्टाइन भनेको चाहिँ के हो, यसमा जनताको र सरकारको भूमिका कस्तो कस्तो हुन्छ र यो कालोबजारी महँगी नियन्त्रण हुन सकेका छैन, यसतर्फ सरकारको ध्यान पुगेन र यो सीमातर्फको सुरक्षाहरू अलि अझै फितलो भयो भन्ने भइरहेछ।
भारतले करिब 13 प्रकारको औषधिहरूको निर्यातमा प्रतिबन्ध लगाएको थियो। त्यसमा चाहिँ हाम्रो उप प्रधानमन्त्रीले जानकारी दिए अनुसार चाहिँ भारतले अत्यावश्यक औषधिहरू उपलब्ध गराउँछु भनेको थियो रे। त्यो औषधिहरू उपलब्ध हुन आउन थाल्यो कि थालेन? यदि थालेको छैन भने त्यसको विकल्प के हुँदैछ?
सुपथ मूल्यका पसलहरू सरकारले खोलिदिने हो कि? यस्तो बेलामा चाडबाडमा मात्रै हामी खोल्ने गरेका छौँ। अहिले चाहिँ खाद्य वस्तुहरूको पनि अभाव हुन थालिसकेको छ। यसमा के गर्दैछौँ?
स्थानीय तह प्रदेश सरकारसँग कस्तो प्रकारको समन्वय गरिराखिया छ, समन्वय प्रभावकारी छ कि छैन, समन्वयको चाहिँ नि ढाँचा कस्तो हो, त्यसबारेमा अवगत गराउन चाहन्छु।
चोरुवा नाकाबाट प्रशस्त मान्छेहरू आवत जावत भइ नै राखेका छ। तराईका विभिन्न पश्चिमदेखि पूर्वसम्मका नाकाहरूमा यस्तै कुराहरू आइराखेका छ र जो उपकरणहरू छन् यो क्वारेन्टाइनमा पर्याप्त उपकरणहरू र पर्याप्त प्राविधिकहरू पनि नभएको कुरा पनि आइराखेका छ।
जवाफमा स्वास्थ्य मन्त्री ढकालले मुलुकभर 235वटा आइसियु र 155वटा आइसोलेटेड बेड तत्काल व्यवस्था गर्न सरकार जुटिसकेको बताउनुभयो। साथै कालाबाजारी न्यूनीकरण हुन नदिन पनि लागि परिरहेको मन्त्री ढकालको भनाइ थियो।
अहिले हाम्रो यहाँ काठमाडौँमा करिब 170वटा जति आइसियु सञ्चालनमा रहेको र तत्काल यो स्थितिलाई मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र 120वटा र काठमाडौँभन्दा बाहिर 115वटा गरेर 235वटा आइसियुको व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ। 155वटा आइसोलेटेड बेडहरूको व्यवस्था हामीले अहिले गरे पनि भोलि यो सङ्क्रमण फैलिएको अवस्थामा सबै अस्पतालहरूमा यो सङ्क्रमणबाट सङ्क्रमित भएका बिरामीहरूलाई पठाउने कुरोभन्दा मूलभूत रूपमा अहिले हामी उपत्यकाभित्रको सन्दर्भमा कुरा गर्दा तीनटा अस्पतालमा केन्द्रित हुने र त्यसमा यो रोगका बिरामीसँग सम्बन्धित कुरालाई प्राथमिकताका साथ त्यहाँ उपचार गर्ने र अरू रोगीहरूलाई चाहिँ अरू अस्पतालमा उपचार भयो भने जनताहरू अहिले हामीले दिइराखेको उपभोग जनताले गरिराखेको सेवाबाट विमुख हुने खालको स्थिति पनि नआउने गरी यो व्यवस्थालाई हामीले अगाडि बढाउनुपर्छ। औषधि र औजारहरूको आवश्यक मात्रामा चाहिँ जो गर्ने कुरामा पनि हामी चाहिँ लागिसकेका छौँ।
संक्रमण फैलिएमा सबै अस्पतालमा संक्रमितलाई पठाउने भन्दा पनि उपत्यकामा निश्चित 3 अस्पताललाई केन्द्रित गरेर प्राथमिकताका साथ उपचार गर्ने योजना रहेको पनि मन्त्री ढकालले सदनलाई जानकारी दिनुभयो। मन्त्री ढकालका अनुसार औषधि र औजारहरू आवश्यक मात्रामा जोहो गर्ने कुरामा सरकार लागिरहेको पनि बताउनुभयो। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस विश्वका अधिकांश मुलुकहरूमा फैलिसकेको छ। नीति निर्माण र संसदीय गतिविधिहरूसँग सरोकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र एनटिभी मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।